त्यसैगरी इन्टरनेसनल कोर्ट अफ जस्टिस, जसलाई पिस प्यालेस पनि भन्ने गरिन्छ, हेग नेदरल्यान्ड्समा गौतम बुद्धको प्रतिमा स्थापना गर्ने कार्यको थालनी तथा संयोजन गर्नुहुने र भर्खरै एनआरएन युकेका आईसीसी मेम्बर चुनिनुभएका श्री सुरेन्द्र श्रेष्ठलाई पनि हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
संस्थाका लागि सुखद र सफल हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। मित्रहरू, हामीले यो संस्था निर्माणमा धेरै कुटो कोदालो चलाएका छौं, धेरै पसिना बगाएका छौं। आजसम्म यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन हामीले आफ्नो क्षेत्रबाट जुन भूमिका खेल्यौं त्यसका लागि सबै अग्रज र आदरणीय गैरआवासीय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा सामु यो विशाल संस्थालाई कसरी अगाडि लैजाने भन्ने ठूला ठूला चुनौतीका पर्खालहरू थिए, आज पनि छन्, भोलि पनि त्यस्तै चुनौतीहरूको हामीले सामूहिक रूपमा सामना गर्नुपर्ने हुनेछ। मलाई आशा छ शेष घलेजीले त्यो पर्खाललाई चिर्नुहुनेछ। उहाँ आफैमा एउटा सफल व्यक्तित्व हुनुहुन्छ। एनआरएनहरूको शिर उच्च पार्न शेषजीलाई सहयोग गर्न म हरपल तयार छु। यो संस्थाका विभिन्न ओहदामा रहेर ऐतिहासिक क्षणहरूको साक्षी हुँदै अहिलेसम्म मैले आर्जन गरेको अनुभवलाई गैरआवासीय नेपालीहरूको अभियानको हितमा प्रयोग गर्न म सदा झैं सक्रिय रूपमा लाग्नेछु। डायस्पोरामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख कष्ट भोग्नु परेको सर्वविदितै छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको समस्या युरोप, अमेरिका र जापान, कोरिया या अन्य कुनै राष्ट्रमा पुगेका नेपालीका समस्या भिन्न भिन्न छन्। तसर्थ देश सुहाउँदो नीति कार्यान्वयन गर्न जरुरी छ। यो महाधिवेशनको छलफलका क्रममा पनि कतिपय त्यस्ता विषयहरू उठेका छन् जसले अबका दिनमा नीति निर्माण गर्नमा ठूलो उपलब्धि मिल्नेछ। वैदेशिक रोजगारीका मुद्दा समाधान गर्न पैसा मात्रै सबै कुरो होइन। राज्यको कोषमा अहिले पनि करोडौं रुपियाँ थुप्रिएर बसेको परिस्थिति छ। त्यसको समेत सही र पारदर्शी परिचालन हुन सकेको छैन। तसर्थ यसअघि हाम्रा अध्ययनबाट निर्देशित भएका तथ्यहरूलाई नीति निर्माणमा लागू गरियोस्, म यही आग्रह गर्न चाहन्छु।
हौसलाले, जुन जोशले तपाईहरुलाई भेट्दाखेरि हाँस्न पाइरहेको थिए र मौन पाइरहेको थिए, त्यो समय अब केही दिन पछाडि बित्न लागेको छ। तपाईहरु फेरि घर फर्केर जानुहुन्छ। यो माया यस्तो छ गहिरो कि छुट्दाखेरि अवश्य पनि मन दुख्छ। त्यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने यसपालि 10 वर्षसम्म हामीले सर्वसम्मतिबाट भनेको 100% मत दिएर जुन अध्यक्षको चयन गर्ने गरेका थियौं, यसपालि हामीले के मेसेज दिन खोजेका छौं भनेदेखि र यो नेपालको लागि अति नै आवश्यक छ कि हामी हाम्रो चुनाव भएपछि हामी निर्वाचन पछाडि एउटै छौं। हामीलाई भोट दिने जम्मै रामबहादुर श्यामबहादुर होइन, हामीलाई भोट दिने एनआरएन हुन् र भोट पाउने पनि एनआरएन हुन्। त्यसकारण यो भावना भएको हुनाले हामी कहिले पनि फुट्दैनौँ र सबै गैरआवासीय नेपाली मित्रहरूले बुझेको छ कि एकता नै हाम्रो बल हो। सपना हामी एकतामा मात्रै पूरा गर्न सक्छौं।
जुन दिन हाम्रो बीचमा शंका, उपशंका, षड्यन्त्र सुरु हुन्छ त्यो दिन यो संस्थाको आवश्यकता छैन, त्यो दिन नै यो संस्था बन्द गरिदिनुपर्छ भन्ने सबै साथीले बुझेको हुनाले यो संस्था बन्द गर्ने कसैलाई मन नभएकोले म सबैलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो एकता 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि होइन, सयौं हजारौं वर्षको लागि हो। साथीहरू, हामीले सबभन्दा ठुलो डर दुई किसिमको मान्छेबाट सधैँ भन्ने गरेको हुन्छौँ। एउटा एकदमै भित्र पसेर खालि राजनीतिको मात्रै कुरा गर्ने र अर्को धेरै फुर्सद भएको मान्छे। धेरै फुर्सद भएको मान्छे अनावश्यक कुरा गरेर षड्यन्त्र गरेर संस्था बिगार्छ। त्यस्ता मान्छेलाई हामीले पद दिनु हुँदैन। त्यो हामीले अहिलेसम्म रोकेका छौँ। त्यस्तै गरेर राजनीतिलाई मात्रै आफ्नो उद्देश्य बनाएर संस्थाभित्र पसेर राजनीतिकरण गर्ने कुरा हामी सहन सक्दैनौँ भन्ने कुरा आज जब केही छिन अगाडि हाम्रा बीचमा केही कुराहरू उठेका थिए, मैले के साथीहरूबाट भावना पाएँ भने हाम्रो गैर आवासीय नेपाली अभियानभित्र यदि कसैले विशेष राजनीतिको कुरा गर्छ भने हामी सहन सक्दैनौँ जसको आवाज उठेको थियो। यो पूरा यस्तो भइसकेको थियो कि हामीलाई के भयो के भयो जस्तो लागेको थियो, तर सबैको मनको कुरा थियो। हामीले यो बीचमा समृद्ध नेपालको सपना देखेकोले कुनै राजनीतिका कुरा नगरौँ साथीहरू। र जब यो कुरा शान्त भयो, सबै साथीहरूले बुझेर गए। त्यसकारण म पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने आज जुन घटना त्यहाँ अलिकता भएको थियो त्यसलाई तपाईँहरूले त्यही रूपमा सन्देश दिनुहोला कि गैर आवासीय नेपाली संघभित्र कुनै राजनीति विशेष कुरालाई अगाडि बढ्न दिँदैन। यो एकताको हो, सबै चाहिँ गैर राजनीतिक सामाजिक संस्था हो भनेर बुझिदिनु होला। र अर्को अनुरोध साथीहरूसँग के छ भनेदेखि साथीहरू, म 10 वर्ष अगाडि यो सुरु गर्दाखेरि मैले ठुलो जिम्मेवारी, केही साथीहरू भीमदाई हुनुहुन्थ्यो, जीवाजी हुनुहुन्थ्यो, राजाजीहरू हुनुहुन्थ्यो, हामीले ठुलो जिम्मेवारी, हामीले धेरै बिचमा कुरा गरेका थियौँ, संस्था खडा गर्ने कि नगर्ने, यो अभियान सुरु गर्ने कि नगर्ने। अब मलाई डर के लाग्न थालेको छ भनेदेखि यो संस्थामा साथीहरूले हामीलाई विश्वास गरेर, संस्थाको उद्देश्यलाई विश्वास गरेर यसरी होमिनु भएको छ कि आफ्नो परिवार, कार्य, व्यवसाय सबै छोडेर यसमा लाग्नु भएको छ। कृपया तपाईहरू यस्तो नगरिदिनु होला। तपाईहरू आफ्नो व्यवसाय, आफ्नो परिवार छोडिकन यो संस्थामा नलागिदिनु होला। यो संस्थालाई जुन यति समय दिनुहोस्, जुन समयले संस्थालाई पनि भलो होस्, तपाईँलाई पनि भलो होस्, नत्र हामीलाई पाप लाग्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ बलियो भयो भने संस्था बलियो हुन्छ, तपाईँ कमजोर भयो भने त्यस्तो साथी संस्थालाई चाहिँदैनन्। त्यसकारण आफू बलियो बन्नको लागि साथीहरू कहिले पनि पछि नपर्नु होला। र अन्तिम अनुरोध के छ भने साथीहरू, जब त्रिभुवन विमानस्थलबाट सबैलाई बाई बाई गरेर प्लेनमा बस्नुहुन्छ, त्यहाँ रमाइला क्षणहरू, रमाइला कुराहरू सम्मेलनका मात्रै लिएर जानुहोला। केही तिता मिठा कुराहरू, केही खराब कुराहरू सुन्नु भएको छ भने त्यसलाई त्रिभुवन विमानस्थलभन्दा अगाडि नै छोडिदिनु होला। त्यो लिएर जानु भने त्यो सन्देश नै आफ्नो आफ्नो देशमा पुर्याउनु होला भन्ने विश्वास लिन चाहन्छु। र नवनिर्वाचित पदाधिकारी साथीहरू र अध्यक्षज्यूलाई म एउटै अनुरोध गर्न चाहन्छु, हाम्रो 10 वर्षको अभियान धेरै महँगो अभियान छ, धेरै गम्भीर अभियान छ, सबैलाई मनपर्ने अभियान छ। तपाईलाई कसैले चित्त नदुखाइदिनु होला। यही तपाईँको जिम्मेवारी हो, यही तपाईँहरूको हामीबाट ठूलो आशा राख्ने कुरा हो।
को रूपमा निर्वाह गर्नुभएको भूमिकाप्रति सदैव गैर आवासीय आन्दोलन कृतज्ञ रहनेछ। अब म त्यस्तै एकजना यस अभियानका प्रमुख अभियन्ता मध्येका प्रमुख पात्र देवमान हिराचन, जो प्रमुख संरक्षक पनि हुनुहुन्छ, उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आफ्नो सारगर्भित मन्तव्यको लागि म व्यासमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ देवमान हिराचन।
कता कता म कहाँ छु भनेर आफूलाई पनि कहिले कहिले झिलिमिली भएको जस्तो पनि मलाई फिलिङ भइराखेको छ। किनकि यो संस्था 10 वर्षको अवधिमा यत्रो ठुलो सञ्जाल होला भन्ने हामीले सपना पनि देखेको थिएन। यो एनआरएन 65 देशमा यो अगाडि देशमा तयार होला भनेर हामीले त्यो सोचेको पनि थिएन। यत्रो साथीहरू संसारबाट आउला भन्ने सोचेको पनि थिएन। आज मेरो सपनामा, आज मेरो विपनामा, आज म सुतेको बेलामा एनआरएन एनआरएनको देखिरहन्छ सपनामा पनि। मलाई लाग्छ मेरो रगतलाई चेक गर्ने हो भने एनआरएन एनआरएन भनेर आउँछ कि जस्तो पनि लाग्छ मलाई। तर यो के कारणले भएको भन्ने कुरा आफ्नो देशप्रति माया, देशलाई के गर्नुपर्छ, हामीले कमाएका एक दुई पैसाहरू, हामीले जानेका कुराहरू, हामीले सिकेका कुराहरू, हामीले देखेका कुराहरू नेपाललाई केही न केही परिवर्तन गर्न सक्छ भन्ने विश्वास भएर नै यो संसार अगाडि बढ्न सक्यो। यदि यो बाटो यदि खराब मेरो विचारमा 1-2 वर्षमा त यो संस्था चाहिँ बन्दै भएको हुनुपर्छ। किन यसरी प्रत्येक दिन प्रत्येक दिन संस्थाका साथीहरू बढिरहेका छन्, प्रत्येक दिन प्रत्येक दिन सबैलाई चासो बढिरहेका छन्, प्रत्येक दिन प्रत्येक दिन साथीहरूको खुसाखुस बढिरहेका छन्, प्रत्येक दिन प्रत्येक दिन अध्यक्ष हुनको लागि त्यति नै भइराखेको छ, कार्यकारिणी समितिका सदस्य बन्नलाई त्यति नै उत्सुक महसुस भइरहेको छ। त्यो नै यो के भन्न म चाहन्छु भने हामी एउटा एनआरएनको अभियान हामीले सफल अभियान हो भनेर म भन्न सक्छु। मैले अस्ति पनि कुरा गरेको थिएँ कि म जापानमा गएको 40 वर्ष भयो, म 41 वर्षमा लाग्दैछु। म तपाईँलाई एउटै मात्र भन्नु चाहन्छु कि 40 वर्ष भए तापनि मेरो घरको झ्याल खोल्नु भयो भने नेपाली म्युजिक नै सुनिन्छ। मेरो घरमा ढोका खोल्यो भने करीकै वासना आउँछ। अझ म एउटा ठुलो भाग्यमानी मान्छे पनि म सोध्छु, किनकि बारम्बार मैले भन्ने गर्दैछु मेरो घरमा 7वटा बिरालो छ, 2टा कुकुर छ। किन म मेरो आफ्नो एनआरएन अभियानमा मैले कसरी हिँड्न सक्यो, एनआरएन अभियानको लागि दिनरात नभनी मेरो परिवारले मलाई समय दियो, त्यो कुरा म तपाईँलाई एक दुई शब्दमा भन्न चाहन्छु। मेरो घरमा मेरो मिसेस चाहिँ भेटनरी डक्टर हो। उसले एउटा बिरालो मात्र घरमा देखेन भने बिरालो कहाँ गयो, बिरालो कहाँ गयो भनेर दिन रात ऊ आत्तिन्छ। तर म एनआरएनको अभियानमा 7 दिन, 10 दिन, 15 दिन म बाहिर गए पनि मेरो श्रीमती मलाई खोज्दैन। मैले भने तपाईँ चाहिँ के बिरालो भन्दा पनि मलाई बढी माया नगर्ने हो भने मैले सोद्धाखेरि बिरालोले खाना आफूले खोज्न सक्दैन, तपाईँले खोज्न सकिन्छ। मैले यो कुरा किन यहाँ राखेँ भने एनआरएनको अभियान त्यति सजिलो छैन। संसार आफ्नो परिवारलाई छोड्नुपर्छ, आफ्नो सम्पत्तिलाई खर्च गर्नुपर्छ, सम्पूर्ण चिज त्याग्नुपर्छ, अनि बल्ल यहाँ संस्था यहाँसम्म आउन सक्छ। मलाई पुरा विश्वास छ नयाँ नयाँ निर्वाचित साथीहरूले अवश्य पनि आफ्नो समयलाई चाहिँ तपाईँहरूले दिनु सक्नु पर्नुपर्छ र खालि पोस्ट मात्र लिएर म यो गर्छु ऊ गर्छु भन्ने आवश्यक छैन। तपाईँले के गर्न सक्छ त्यसैबाट गर्नु अत्यन्त आवश्यक छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्दछु। किनकि एनआरएनको अभियानमा यति गाह्रा कुराहरू छन्, यति दुःखका कुराहरू छन्, कति ठाउँमा चाहिँ साथीहरू झगडा भएका पनि देखियो। तर मलाई के खुसी लाग्यो भने एनआरएनको संस्थाले परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूको जुन अभियान थियो त्यो प्रष्ट मात्रामा केही न केही परिवर्तन गर्नुपर्छ भने आपसमा एक विवादहरू आउनु स्वाभाविक पनि हो। म त्यो पनि भन्न चाहन्छु कि हामीले खालि एनआरएनको संस्थाभित्र यस म्यान मात्रै जम्मा गर्ने होइन, नो म्यान पनि चाहिन्छ, जसले गर्दा संस्थालाई सुधार गर्न सक्छौँ, गलत बाटोलाई त्यहाँ केलाउन सक्छौँ, गलत बाटोलाई हामीले त्यो चिनाउन पनि सक्छौँ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो संस्था हो, तिम्रो होइन, मेरो होइन, हाम्रो संस्था हो, हाम्रो देश हो, हामी नेपाली हो। आज 65 देशमा जुन एक आपसमा एउटा सञ्चार, एक आपसमा एउटा परिचय गर्ने जुन माध्यम भयो, आखिरमा हामी फर्कने नेपालमै हो। किनकि हामी बाहिर बस्न हामी सक्दैनौँ। जो कि म 40 वर्ष जापान पछि मलाई जापानबाट होइन, म प्रत्येक दिन म नेपाल आउन म चाहन्छु। मैले अस्ति पनि भने नेपाल आमा रोएको बेला हामी सँगै रुनुपर्छ, नेपाल आमा खुसी भएको बेला हामी साथै खुसी हुनुपर्छ। नेपाल आमा रोएको हामी देख्न चाहँदैनौँ। त्यसले म सम्पूर्ण साथीहरूलाई यो एनआरएनको अभियानलाई एउटा देशलाई नेपाल आमालाई हँसाउनुतर्फ हामी जाउँ यो म अनुरोध पनि गर्न चाहन्छु। र आज 2 वर्ष जुन कार्यकारिणी समिति भएर जुन जीवा लामिछानेको अध्यक्षमा जुन कामहरू गर्यो त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब आएका नवनिर्वाचित साथीहरूले अवश्य शेष घले मेरा घनिष्ठ मित्र पनि हुनुहुन्छ, अवश्य उहाँले चाहिँ गर्न सक्छ भन्ने मलाई विश्वास पनि छ। उहाँलाई एक्लै छोड्ने होइन कि तपाईँहरूले पुरा सपोर्ट गरिदिनु पर्यो, हामीले गरिदिनु पर्यो, अनि मात्र हामी सफल गर्न सक्छौँ भन्दै सम्पूर्ण साथीहरूलाई, नवनिर्वाचित साथीहरूलाई बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
भोलिबाट आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ। शेष घलेज्यूलाई यस मञ्चमा आएर आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
सम्माननीय मन्त्री परिषदका अध्यक्षज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, अतिथिज्यूहरू, गैर आवासीय नेपाली अभियानका मेरा अग्रजहरू तथा विश्वभरिबाट यहाँ उपस्थित हुनुभएका गैर आवासीय नेपाली साथीहरू, सर्वप्रथम गैर आवासीय नेपाली संघको छैटौं अधिवेशनबाट मेरो नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गराउनु भएको सम्पूर्ण एनआरएन साथीहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूकै उत्साह र पूर्ण समर्थनका कारण म यो संस्थालाई नेतृत्व गर्ने योजना लागेको थिएँ। अब त्यसलाई पूर्णता दिन र मैले बाचा गरेका कामहरू सफलतापूर्वक सम्पन्न गर्न पनि यहाँहरूको उत्तिकै उत्साह, साथ र समर्थनको आशा गरेको छु। एनआरएनको नेतृत्व चुन्न पहिलो पटक चुनावी प्रक्रियामा जानुपर्ने अवस्था आयो। यो रहर नभई बाध्यता थियो। हामीले निकै मित्रवत र पूर्ण प्रजातान्त्रिक विधिबाट नेतृत्व चयन गर्यौं। नेतृत्व चयनका लागि आफ्नो उम्मेदवारी फिर्ता लिएर मलाई समर्थन गर्नुहुने अध्यक्ष पदका अन्य प्रत्याशी साथीहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। हार र जित जे भए पनि यो प्रक्रियालाई आजैदेखि बिर्सिएर एनआरएनलाई पूर्ण रूपमा एकबद्ध, संस्थागत र दिगो बनाई लैजान सबैसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। एकता र समावेशी एनआरएनका लागि मैले झण्डै 5 महिना अघि थालेको अभियानको औपचारिक स्वरूप सुरुवात आजदेखि भएको ठानेको छु। उम्मेदवारीका दौरान मैले जे जति बाचा गरेको थिएँ ती काम पूरा गर्न म पूर्ण रूपमा प्रतिबद्ध रहनेछु र यहाँहरूले मेरो काँधमा राखिदिनु भएको जिम्मेवारीलाई म कुशलतापूर्वक वहन गर्नेछु। एनआरएन अभियानको 10 वर्ष पूरा हुँदै गर्दा हामीले अब काम गरेरै देखाउनु पर्ने चुनौती हाम्रा सामु छ। त्यो चुनौतीलाई सामना गर्न गैर आवासीय नेपाली संघलाई विश्वसनीय संस्थाका रूपमा स्थापित गर्न यहाँहरू सबैबाट मैले पूर्ण सहयोगको अपेक्षा गरेको छु। यसै अधिवेशनदेखि गैर आवासीय नेपाली संघ दर्ता भई प्रमाणपत्र समेत पाउन सफल भएका छौं। यसका लागि म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, दर्ता प्रक्रियाका निरन्तर खटिरहनुहुने अघिल्लो कार्य समितिहरू र विधान संशोधनका लागि म्यान्डेट दिनुहुने गैर आवासीय नेपाली प्रतिनिधिहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि नेपाल सरकारसँग निरन्तर समन्वय र सहकार्य गरी गैर आवासीय नेपालीहरूले विदेशमा आर्जन गरेको पुँजी र सिप नेपाल भित्र्याउन क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालीका लागि नेपाली भन्ने नाराका सुरु गैर आवासीय नेपाली अभियानले अघि सारेका एजेन्डालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छु। विदेशमा आर्जित सिप र पुँजी नेपाल भित्र्याउने गैर आवासीय नेपालीको मूल मन्त्रलाई कार्यान्वयन गर्न मेरो सम्पूर्ण समय र शक्ति लगाउने बाचा गर्दछु। अन्त्यमा छैटौं विश्व सम्मेलन सम्पन्न गर्न निरन्तर खटिनु भएका उच्चस्तरीय आयोग समितिका संयोजक माननीय परराष्ट्र मन्त्रीज्यू लगायत समितिका सदस्यहरू, संस्थापक संस्थाका निवर्तमान अध्यक्ष जीव लामिछानेज्यू र उहाँको नेतृत्वको कार्य समिति, संस्थापक अध्यक्षज्यू, संरक्षकज्यूहरू, प्रमुख संरक्षकज्यू, निर्वाचन समिति, सचिवालयका कर्मचारीहरू, स्वयंसेवक, स्पोन्सरहरू, सहयोगी संस्थाहरू, संचार माध्यम र विशेष गरी विश्वका 50 भन्दा बढी मुलुकबाट सम्मेलनमा सहभागी हुन आउनुभएका गैर आवासीय नेपाली प्रतिनिधिहरू सबैमा हार्दिक आभार प्रकट गर्दछु। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जय एनआरएन, जय मातृभूमि।
मन्त्री परिषदका अध्यक्ष सम्माननीय खिलराज रेग्मीज्यू, विश्व सम्मेलन आयोजक समितिका संयोजक माननीय गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेज्यू, सचिवज्यू, परराष्ट्र मन्त्रालयका उच्च प्रतिनिधिहरू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यज्यू, गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यू, प्रमुख संरक्षक देवमान हिराचनज्यू, गैर आवासीय नेपाली संघका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, गैर आवासीय नेपाली संघ अभियानका सहयात्री साथीहरू र संचारकर्मी मित्रहरू, एक दशक लामो गैर आवासीय नेपाली अभियानको अनवरत यात्रापछि गैर आवासीय नेपाली संघ एनआरएनए को सक्रिय नेतृत्वबाट बिदा लिन यो मञ्चमा उभिँदा म निकै भावुक र गह्रौँ महसुस गरिरहेको छु। गैर आवासीय नेपाली अभियानको सुरुवातदेखि नै म यस अभियानमा संलग्न भएर यहाँसम्म आइपुग्दा मलाई गर्व महसुस हुन्छ। चाहे मस्को चिसा साँझहरूमा हाम्रा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र संस्थापक अन्तर्राष्ट्रिय संयोजक श्री भीम उदाससँग लामो छलफल होस्, चाहे विश्व सम्मेलनका बखत नेपालमा रातभरि हुने गरमागरम बहसमा होस्, मैले सधैँजसो र सकेसम्म सबै कार्यक्रममा सहभागी हुने मौका पाएँ। यस अवधिमा मैले अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य र उपाध्यक्षको जिम्मा निभाएँ भने गत 2 वर्ष अध्यक्ष जस्तो गरिमामय पदमा बसेर यस अभियानको नेतृत्व गर्ने अवसर तपाईहरू सबैले मलाई प्रदान गर्नुभयो। यो एक दशक कति छिटो बित्यो मलाई पत्तै हुन सकेन। यस अवधिमा मैले देश विदेशका साथीहरूसँग भेटेर अन्तर्क्रिया गर्ने, नेपालीहरूसँग मित्रता गाँस्ने र विश्वमा छरिएर बसेका नेपालीका कथा व्यथा सुन्ने र बुझ्ने अवसर पाएँ। यस्तो ऐतिहासिक मौका जीवनमा बेरलै पाइन्छ र यस अर्थमा म आफूलाई ज्यादै नै भाग्यशाली ठान्दछु। यी वर्षहरूमा मैले जे जति काम गरेँ र गर्न सकेँ त्यो संस्थापक अध्यक्ष, निर्वर्तमान अध्यक्ष, निर्वर्तमान पदाधिकारी साथीहरू, संरक्षकहरू, मेरा पदाधिकारी साथीहरू, नेपाल सरकार, उद्योग वाणिज्य महासंघ, संचारकर्मी मित्रहरूको सहयोग र सद्भावका कारण मात्र सम्भव भएको हो। यसमा हजारौं व्यक्तिहरू र सयौं संस्थाहरूको सहयोग छ। यहाँ मैले खास व्यक्तिको नाम लिन सकिनँ किनभने मलाई सहयोग गर्ने संस्था र व्यक्तिको संख्या धेरै ठूलो छ। यी 10 वर्षमा हाम्रो अभियान र हाम्रो संघले निकै ठूलो पड्को मारेको छ। सुरुमा हामीलाई दशैंमा घर आएका विदेशीका नेपालीहरूको भिड भन्ने गरिन्थ्यो। 10 वर्ष लामो यात्रामा हामीलाई पनि र नेपालमा बस्ने नेपालीलाई पनि यथार्थता अवगत भइसकेको छ। गैर आवासीय नेपालीका सीमितताका सम्बन्धमा आम नेपालीले बुझिसक्नु भएको छ भने गैर आवासीय नेपालीहरूमा पनि आफूले नेपालमा र नेपालका लागि केही गर्नुपर्छ भन्ने धारणा विकास भएको छ। हामी यथार्थको धरातलमा ओर्लिसकेका छौँ। अब हामी थप जिम्मेवार पनि भएका छौँ र नेपाली समाजले हामीले धान्नै नसक्ने अपेक्षा गर्नुहुने छैन भन्ने ठानेका छौँ। अस्तिबाट गैर आवासीय नेपाली संघ नेपालमा विधिवत रूपमा दर्ता पनि भइसक्यो। हिजै मात्र हामीले औपचारिक प्रमाणपत्र पनि पाइसकेका छौँ। सायद मेरो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि यो हो। गृहमन्त्री तथा परराष्ट्र मन्त्री माननीय माधव प्रसाद घिमिरेज्यूले भन्नुभए जस्तै हिजोको दिन गैर आवासीय नेपालीका लागि ऐतिहासिक दिन पनि हो जस्तो मलाई लागेको छ। तर यसले गैर आवासीय नेपाली संघमाथि जिम्मेवारी पनि थपिएको छ। यस अर्थमा मैले नयाँ साथीहरूलाई अझ बढी भारी बोकाएर गएको मैले महसुस गरेको छु। आदरणीय साथीहरू, अघिल्ला 5 कार्यकालमा हामीले सहमतिमा संघको नेतृत्व चयन गरेका थियौं। हुन त गत सम्मेलनहरूमा पनि संघका विभिन्न पदमा निर्वाचन नभएको होइन, तर अन्त्यमा अध्यक्ष पद हामीले निर्विरोध छान्न सफल भएका थियौं। यो पटक हामीले प्रजातान्त्रिक तौरबाट निर्वाचन गरेर नै नयाँ नेतृत्वको चयन गर्यौं। चुनाव हुँदैमा गैर आवासीय नेपालीहरू आफ्नो पवित्र अभियानबाट पछि हट्दैनन् भन्ने साबित गर्यौं। हिजो र आजका सत्रहरूमा मैले चुनावपछि हुने तिक्तता अनुभव गरेको छैन। यसबाट संघको भविष्य उज्जवल छ भन्ने पनि पुष्टि हुन्छ। साथीहरूले प्रतिस्पर्धालाई निर्वाचनमा मात्र सीमित गर्नुभएको छ भन्ने प्रमाण मैले ठानेको छु। निर्वाचित साथीहरूलाई बधाई दिँदै प्रतिस्पर्धाबाट बाहिरिनुभएका साथीहरूलाई अझ बढी सक्रिय भएर अभियानमा सरिक हुन अनुरोध गर्दछु। हाम्रो यात्रा अनवरत छ। विजय र पराजय फगत क्षणिक घटना मात्र हुन्। म फेरि मेरो कार्य समितिका पदाधिकारी साथीहरू, उपाध्यक्ष क्याप्टन हितमान गुरुङ, रामेश्वर शाह, महासचिव तेन्जी शेर्पा, सचिव टिभी कार्की, कोषाध्यक्ष भवन भट्ट, प्रवक्ता डाक्टर हेमराज शर्मा तथा क्षेत्रीय संयोजकहरू, महिला र युवा संयोजकहरू, उपसंयोजकहरू तथा मेरा कार्य समितिका सम्पूर्ण आइसी साथीहरूलाई, आइसीका सदस्य साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँहरूको सक्रिय सहयोग र सहभागिताले गैर आवासीय नेपाली अभियानलाई अझ बढी अगाडि बढाउन सफल भएको मैले ठानेको छु। संघको अध्यक्षमा मेरा मित्र श्री शेष घलेजी निर्वाचित हुनुभएको छ। उहाँ शालीन, शिष्ट, सभ्य र सुसंस्कृत हुनुहुन्छ। उहाँले आफूलाई नेपालमा र आफ्नो कर्मथलो अस्ट्रेलियामा एक सफल उद्यमीको रूपमा परिचित गराइसक्नु भएको छ। उहाँको उद्यमशीलता, व्यावसायिकता र नयाँ व्यवसाय सिर्जना गर्न सक्ने क्षमताबाट गैर आवासीय नेपाली संघले अवश्य फाइदा उठाउनेछ भन्ने मैले विश्वास लिएको छु। आफूले एकजना सक्षम व्यक्तिलाई यस संघरूपी 30 लाख गैर आवासीय नेपालीहरूको धरोहर सुम्पिन पाएकोमा म ज्यादै खुसी छु। कार्य समितिमा निर्वाचित हुनुभएका सबै साथीहरूको योग्यता र क्षमताप्रति मलाई पूर्ण विश्वास छ। नयाँ साथीहरूले नयाँ जोश र जाँगरका साथ यस संघको गरिमालाई उच्च धरातलमा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो अभियान धेरै गैर आवासीय नेपाली अभियन्ताहरूको अथक परिश्रमको नतिजा हो। ती अभियन्ताहरूको सपना साकार पार्न अझ धेरै गर्न बाँकी छ। म व्यक्तिगत रूपमा नेतृत्वमा नरहे पनि यस अभियानमा सधैँ नजिक रहनेछु। मेरा अनुभव र सुझावहरू दिन सधैँ तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दछु। मैले सुरु गरेका कामहरूमा नेतृत्वमा रहँदा जस्तै नेपाल सरकार, नेपाली समाज, निजी क्षेत्रको छाता संगठन, नेपाल उद्योग वाणिज्य महासंघ र गैर आवासीय नेपाली साथीहरूको सहयोगले निरन्तरता पाउने आशा मैले गरेको छु। यहाँहरूको सहयोग र सद्भाव सधैँ आवश्यक रहनेछ। यहाँ नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यजीको सहयोगको कदर गर्न चाहन्छु। उहाँले गैर आवासीय नेपाली संघको स्थापनामा हौसला प्रदान गर्नेदेखि संघ दर्तासम्मको अभियानमा निरन्तर मलाई सहयोग र सद्भाव देखाउनुभयो। एउटा संयोग नै मान्नुपर्छ, म र उहाँ र म पनि झन्डै सँगसँगै जस्तो नेतृत्वमा आयौं र सँगसँगै जस्तो विदा पनि हुँदैछौँ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, एकपटक ताली बजाएर उहाँलाई स्वागत गरिदिन अनुरोध। यस अभियानको नेतृत्व लिँदा मैले आफ्नो व्यवसाय र परिवारप्रति न्याय गर्न सकेको थिइनँ। अब त्यसलाई परिपूर्ति गर्नेतर्फ लाग्नेछु। केही नयाँ काम गर्ने मेरो सोच छ र त्यसतर्फ मेरो ध्यान केन्द्रित रहनेछ। आदरणीय साथीहरू, यो वर्ष हाम्रो सम्मेलन र महाधिवेशन नयाँ तरिकाले गर्ने प्रयास हामीले गर्यौं। पहिलो 2 दिन हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशनमा बित्यो भने अर्को 2 दिन विश्व सम्मेलन गर्यौं।
पहिला दुई दिनमा रातभर हाम्रा साथीहरू जागै रहे पनि पछिल्ला दुई दिनमा कार्यक्रममा उपस्थित पातलिएको मैले अनुभव गरेँ। गहन विषयहरूमाथि छलफल हुँदा उपस्थिति कम हुनु दुःखको कुरा भए पनि छलफलमा धेरै नयाँ कुराहरू उठेको र नयाँ उपक्रमहरू थालनी भएको अनुभूति गरेको छु। यी सत्रहरूमा सभापतित्व र सभापतित्व गर्ने, छलफलको समन्वयको जिम्मा लिने, कार्यपत्र प्रस्तुत गर्ने सबैजनामा मेरो र गैर आवासीय नेपाली संघको निर्वर्तमान हुन लागेको अन्तर्राष्ट्रिय समुदाय परिषदको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै सम्मेलन सफल पार्न सहयोग गर्ने प्रायोजक, साझेदार, इभेन्ट पार्टनर र सहयोगीहरू लगायत अहोरात्र खटिने स्वयंसेवकहरू र संघ र महासंघका सचिवालयका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो अहिलेसम्मको निरन्तरको साझेदार नेपाल सरकार, परराष्ट्र मन्त्रालय, विशेष गरी माननीय मन्त्रीज्यू एवं नेपाल उद्योग वाणिज्य महासंघ र विशेष गरी महासंघका अध्यक्षप्रति विशेष आभार प्रकट गर्दछु। कुनै पनि सम्मेलन सफल पार्ने काम सबैभन्दा ठूलो भूमिका सम्मेलनका सहभागीहरूको हुन्छ। हाम्रो सम्मेलनमा 48 मुलुकका 884 साथीहरूको सहभागिता रह्यो। हजारौं डलर खर्चेर यहाँ आउनुभएका सबै सहभागीहरूमा मेरो र सङ्घको तर्फबाट आभार व्यक्त गर्छु। 80 वर्षका वृद्ध वृद्धादेखि 18 वर्षको दोस्रो पुस्ताको तन्नेरीहरूसम्म नेपाल र नेपालीका विदेशी मित्रहरूको सहभागिताले हामीलाई अझ हौस्याएको छ। यो सहभागितालाई यस अभियान र सङ्घप्रति यहाँहरूको चासो र विश्वासको रूपमा मैले लिएको छु। यो सहभागिताले अभियानको उज्जवल भविष्य सुनिश्चित गरेको मैले ठानेको छु। मेरो कार्यकालमा मैले माननीय परराष्ट्र मन्त्रीज्यूबाट धेरै सहयोग पाएँ। परराष्ट्र मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूबाट अविस्मरणीय सहयोग र सद्भाव पाएँ। यस अवसरमा उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद टक्र्याउँदछु र आशा गर्छु नयाँ साथीहरूले पनि मैले जस्तै सहयोग निरन्तर रूपमा पाइरहनुहुनेछ। यो अभियानको सुरुवातदेखि नै हामीलाई सहयोग गर्ने नेपाल आर्थिक पत्रकार संघ समाज सेजनलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रा सबल र दुर्बल पक्षलाई औँल्याएर सही बाटोमा डोर्याउन सञ्चारकर्मी साथीहरूको निरन्तर सहयोगले हाम्रो अभियान अझ सशक्त हुँदै गएको छ।
छैटौं गैर आवासीय नेपाली विश्व सम्मेलन काठमाडौँ घोषणापत्र 2013। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ तथा गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा छैटौं अन्तर्राष्ट्रिय महाधिवेशन तथा गैर आवासीय नेपाली विश्व सम्मेलन कार्तिक 2 देखि 5, अक्टोबर 19 देखि 22 मा काठमाडौँमा सम्पन्न भयो। 50 देशका 1050 प्रतिनिधिहरूको उपस्थितिमा गैर आवासीय नेपाली र नेपाल समृद्धिका साझेदार भन्ने नाराका साथ सम्पन्न सम्मेलनमा सम्माननीय राष्ट्रपति, मन्त्री परिषदका सम्माननीय अध्यक्षज्यू, माननीय परराष्ट्र मन्त्री तथा मन्त्रीज्यूहरू, विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, राष्ट्रिय जीवनका विविध क्षेत्रका व्यक्तित्वहरू तथा गैर आवासीय नेपाली अभियन्ताद्वारा अभिव्यक्त विचार र धारणालाई समावेश गर्दै काठमाडौँ घोषणापत्र 2013 जारी गरिन्छ। 1. संविधान सभाको निर्वाचन निर्धारित मितिमा शान्तिपूर्ण रूपमा सम्पन्न गरी समृद्ध नेपालको निर्माण गर्न सक्ने तथा विश्वव्यापी रूपमा स्वीकार गरिएको लोकतान्त्रिक मूल्य मान्यता आत्मसात गर्ने संविधान निर्माण गर्न सबै राजनैतिक दलहरूलाई आह्वान गर्दछौं। विदेशमा बस्ने नेपालीहरूलाई संविधान सभाको निर्वाचनमा सहभागी हुने अवसर पूरा हुन नसके पनि यसपछिका सबै राष्ट्रिय निर्वाचनमा विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी गराउन नेपाल सरकार र निर्वाचन आयोगलाई अनुरोध गर्दछौं। 2. गैर आवासीय नेपाली अभियानको एक दशक पूरा भएको अवसरमा आयोजित यस छैटौं विश्व सम्मेलनकै बेलामा गैर आवासीय नेपाली संघको विधिवत दर्ता गरी सम्मेलनको समुद्घाटन समारोहमा दर्ता प्रमाणपत्र हस्तान्तरण समेत गरिदिएकोमा नेपाल सरकार समक्ष हार्दिक कृतज्ञता व्यक्त गर्दछौं। साथै यो कार्यमा विधान संशोधन गरी सहयोग गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई समेत धन्यवाद व्यक्त गर्दछौं। 3. समृद्ध नेपालको निर्माण गर्न नेपालमा स्वदेशी, विदेशी तथा गैर आवासीय नेपालीको लगानी प्रवर्धनलाई अझ बढी प्रोत्साहन गर्न नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासंघसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौं।
साथै सबै गैर आवासीय नेपालीहरूलाई आफू बसिरहेको मुलुकका लगानीकर्ताहरूको आर्थिक तथा बौद्धिक लगानी नेपालमा प्रवाह गर्न सहजकर्ताको भूमिका निर्वाह गर्न आह्वान गर्दछौं। नेपाल सरकारसँग मुलुकका निम्ति अति आवश्यक पूर्वाधारका परियोजनाहरूको विवरण तथा सरकारले दिने सहयोगको विवरण समेत उल्लेख गरी सार्वजनिक गर्न आह्वान गर्दछौं। साथै नेपालमा लगानी आउन सक्ने मुलुकसँग दोहोरो करको उन्मुक्ति सम्झौता कार्य अघि बढाउन नेपाल सरकारलाई यो सम्मेलन अनुरोध गर्दछ। 4. पाँचौं गैर आवासीय विश्व सम्मेलनले गरेको प्रतिबद्धता अनुसार गैर आवासीय नेपालीहरूको संयुक्त लगानीमा लमजुङको दोर्दी खोलामा 27 मेगावाटको जलविद्युत आयोजना सुरु भएकोमा खुसी व्यक्त गर्दै आगामी दिनहरूमा पनि संयुक्त लगानीमा नयाँ जलविद्युत लगायतका परियोजनाहरू निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौं। 5. नेपालको अर्थतन्त्रलाई जीवन्त राख्न वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाउने विप्रेषणको उच्च मूल्याङ्कन गर्दै यसलाई उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्न र ससाना पुँजीलाई एकत्रित गर्दै संयुक्त लगानीका उपक्रमहरू सुरु गरी देशको विकास कार्यमा नेपाल सरकारसँग मिलेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौं। 6. एक पटकको नेपाली सधैँको नेपाली भन्ने पवित्र भावनालाई आत्मसात गर्दै नयाँ बन्ने संविधानमा नेपाली नागरिकताको निरन्तरता सुनिश्चित हुनेछ भन्ने विश्वास गर्दछौं। नम्बर 7. वैदेशिक रोजगारमा गएका नेपालीहरूले भोग्ने विविध समस्या न्यूनीकरण गर्न तथा वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन नीतिगत सुधारमा नेपाल सरकारसँग मिलेर निरन्तर रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौं। साथै नेपाल सरकारलाई नेपालीहरू जाने मुलुकका सरकारसँग द्विपक्षीय श्रम सम्झौता गर्न तथा श्रमिकहरूको मानवोचित अधिकारको रक्षा गर्न आह्वान गर्दछौं। 8. वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको सम्बन्धित देशका बारेमा आवश्यक सूचनाको परिपूर्ति गर्न तयार गरिएको वैदेशिक रोजगार गाइडबुकलाई नेपालका सबै गाविस र नगरपालिकाका वडामा निशुल्क उपलब्ध गराइनेछ। नम्बर 9. वैदेशिक रोजगारमा गएर दुर्घटना लगायतका ठूला समस्या पर्ने व्यक्ति र तिनका परिवारलाई सहयोग गर्न एक छुट्टै राहत कोषको स्थापना गरिनेछ। उक्त राहत कोषमा सक्दो सहयोग गर्न सबै राष्ट्रिय समन्वय परिषद र गैर आवासीय नेपालीहरूलाई अनुरोध गर्दछौं। 10. गत 2 वर्षको अवधिमा एक एनसीसी एक परियोजना अन्तर्गत 41 राष्ट्रिय समन्वय परिषद र गैर आवासीय नेपाली संघसँग सम्बद्ध महानुभावहरूले सामाजिक एवं परोपकारी क्षेत्रमा गरेको 170 भन्दा बढी परियोजनाहरू सम्पन्न गरेको कामको यो सम्मेलन उच्च मूल्याङ्कन गर्दछ र यस्ता कार्यहरू आगामी दिनमा पनि जारी राख्न अनुरोध गर्दछौं। 11. विभिन्न मुलुकका गैर आवासीय नेपाली संघका राष्ट्रिय समन्वय परिषदको सक्रियतामा भइरहेका नेपाली हाउस, नेपाली मेला जस्ता नेपालको कला, संस्कृति, पर्यटन र नेपालको उत्पादनको प्रवर्धन कार्यलाई प्रशंसा गर्दै यस्ता अभियानलाई अझ बढी बढावा दिने र अन्य मुलुकमा पनि यस्ता किसिमका कार्यक्रम थालनी गर्न राष्ट्रिय समन्वय परिषदहरूलाई आह्वान गर्दछौं। 12. गैर आवासीय नेपाली संघ नेपालमा विधिवत रूपमा दर्ता भएको र अभियानले एक दशक पार गरिसकेको अवस्थामा संघको संस्थागत संरचना सुधारमा महसुस गर्दै यो सम्मेलन नयाँ रणनीति बनाई सुधारका कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछ। गैर आवासीय नेपाली संघ र अभियान एक विशुद्ध गैर राजनैतिक चरित्रको भएकोले दलगत राजनीतिबाट टाढा राख्न नेपालका राजनैतिक दल र विदेशमा रहेका तिनका भातृ संगठनलाई यो सम्मेलन हार्दिक आह्वान गर्दछ। गैर आवासीय नेपाली अभियानको आयाम फैलिएको महसुस गर्दै यस सम्मेलनसँगै सम्पन्न भएका अन्तर्राष्ट्रिय साहित्य संगोष्ठी, दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई नेपालसँगको सामीप्यता कायम गर्न युवा पुरस्कार, बाल चलचित्र प्रदर्शनी, महिला खेलकुद, विज्ञान तथा प्रविधि सम्बन्धी कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने महसुस गर्दछौं। 14. छैटौं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने नेपाल सरकार, उद्योग वाणिज्य महासंघ तथा सम्पूर्ण सौजन्यकर्ता, सहयोगी संघ संस्था र व्यक्तिहरूप्रति यो सम्मेलन कृतज्ञता व्यक्त गर्दछ।
आजको यस गैर आवासीय नेपाली विश्व सम्मेलन समापन समारोहका अध्यक्ष एवं निवर्तमान अध्यक्षज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू, गैर आवासीय नेपाली संघका नवनिर्वाचित अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, संस्थापक अध्यक्ष एवं संरक्षक, पूर्व अध्यक्ष एवं अन्य पूर्व पदाधिकारीहरू, गैर आवासीय विश्व सम्मेलनमा सहभागी हुन आउनुभएका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित आमन्त्रित विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, गैर आवासीय नेपाली संघद्वारा आयोजित छैटौं गैर आवासीय नेपाली विश्व सम्मेलनको समापन समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा सर्वप्रथम गैर आवासीय नेपाली संघको कार्यसमितिमा निर्वाचित हुनुभएका नवनिर्वाचित पदाधिकारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको आगामी कार्यकाल पूर्ण सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै गैर आवासीय नेपाली विश्व सम्मेलनमा सहभागी हुन विश्वका विभिन्न देशहरूबाट आउनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको नेपाल बसाई सुखद रहोस् भन्ने कामना पनि गर्दछु। आधुनिक समयमा विकास भएको यातायात, संचार, प्रविधि, वाणिज्य तथा द्विपक्षीय एवं बहुपक्षीय कारोबारका कारण सिङ्गो विश्वको आयतन साँगुरिएको महसुस हुन थालेको छ। वर्तमान समयमा मानिसहरू शिक्षा, रोजगार र उद्योग व्यवसाय आदिका लागि विश्वका विभिन्न मुलुकको भ्रमण गर्नु सामान्य प्रक्रिया बनेको छ र त्यस्तो भ्रमणसँगै आफूलाई अनुकूल भएको देशमा रोजगारी वा व्यवसाय अवलम्बन गर्दै बसोबास गर्ने प्रचलन बढ्दै गएको छ। विश्वव्यापीकरणको प्रभावसँगै आजको समयमा एकातिर मानिसहरू एक देशबाट अर्को विश्वका अन्य भूभागमा विस्तारित भई सहयोगी, साझेदार र प्रतिस्पर्धी बनेका छन् भने अर्कातिर आफ्नो मौलिक पहिचान र अस्तित्वको खोजी गर्दै राष्ट्र राष्ट्रियताप्रति उत्सुक र जागरुक पनि देखिएका छन्। प्रवासी नेपालीहरू पनि यही जातीय, राष्ट्रिय र सांस्कृतिक पहिचानको खोजी गर्ने सिलसिलामा गैर आवासीय नेपाली संघको स्थापना र सञ्चालन मार्फत अग्रसर भएको मेरो बुझाइ छ र नेपाली र माइस मातृभूमिप्रतिको आफ्नो आकर्षण, आफ्नो भावनात्मक सम्बन्ध र दायित्वलाई उहाँहरूले बुझ्नु भएको छ भन्ने मेरो धारणा छ। यस संघले विश्वभरिका नेपालीहरूलाई एकत्रित, संगठित र समूहीकृत गर्दै छोटो अवधिमा प्रभावकारी अभियानका साथ अगाडि बढेको देख्न पाउनु हामी सबैका लागि सन्तोषको विषय बनेको छ। साथै भविष्यमा पनि संघले विश्वभरिका नेपालीहरू बीचको सामिप्यलाई थप मजबुत र सुदृढ बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु। नेपाल सरकारका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सामूहिक तथा व्यक्तिगत लगानी गरी नेपाललाई अल्पविकसित राष्ट्रबाट सन् 2022 सम्म विकासशील राष्ट्रमा रूपान्तरण गर्न गैर आवासीय नेपालीहरूले बढीभन्दा बढी योगदान गरून् भन्ने सरकारको अपेक्षा रहेको छ। गैर आवासीय नेपालीले विश्वका विभिन्न मुलुकहरूमा पेसा, व्यवसाय एवं रोजगार गरी आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई जलस्रोत, कृषि, उद्योग, शिक्षा, सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी गरेमा त्यसबाट नेपालको समग्र आर्थिक विकासमा योगदान पुग्ने हुँदा यी क्षेत्रमा लगानी गर्न नेपाल सरकारको तर्फबाट यहाँहरूलाई स्मरण गराउन चाहन्छु। साथै संयुक्त विदेशी लगानी भित्र्याउन यहाँहरूले गर्ने प्रयत्नमा पनि सरकारको सहयोग र सहकार्य रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। गैर आवासीय नेपालीहरू संगठित भएर सामूहिक हितका लागि अभियान सुरु गरेकै अवस्थामा गैर आवासीय नेपालीहरूको हैसियतलाई वैधानिकता प्रदान गर्दै विभिन्न सेवा, सुविधा र सहुलियत प्रदान गर्नका लागि विधायिकाले निर्माण गरेको गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 जारी भए पश्चात ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2067 निर्माण गरेको पनि हो। यी कानूनी व्यवस्थाले गैर आवासीय नेपाली नेपालप्रतिको सामिप्य अभिवृद्धि गरी नेपालको सर्वाङ्गीन विकासमा सहभागी गराउन उत्प्रेरित गर्दै विभिन्न प्रकारका सेवा सुविधा र सहुलियतको व्यवस्था गरेको छ। यसमा समय सापेक्ष परिमार्जन गर्दै अघि बढ्न सरकार सकारात्मक छ। तसर्थ यस्तो उत्साहजनक अवस्थामा हामीले अपेक्षा गरेको भावना अनुरूप मुलुकको सर्वाङ्गीन हितमा गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, अनुभव र पुँजी परिचालन गर्न गराउन गैर आवासीय नेपालीहरू आगामी दिनमा अझ प्रभावकारी रूपमा क्रियाशील हुनुहुनेछ र यो संघले पनि त्यसतर्फ अभिप्रेरित गर्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। नेपालको आर्थिक सामाजिक विकासमा गैर आवासीय नेपालीको सहभागितालाई संस्थागत गर्नका लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरूको थालनी गरिसकेको छ। परराष्ट्र मन्त्रालयमा यस विषयलाई हेर्न छुट्टै आर्थिक कूटनीति तथा गैर आवासीय नेपाली महाशाखा स्थापना भएको छ। साथै उच्चस्तरीय आर्थिक कूटनीति सञ्चालन तथा अनुदान समिति जस्ता सरकारी संयन्त्रमा गैर आवासीय नेपालीको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। यस कार्यमा आगामी दिनमा पर्यटन प्रवर्धन, निकासी प्रवर्धन तथा द्विपक्षीय व्यापार र वाणिज्य क्षेत्रमा नेपाल र नेपालीको आर्थिक हितलाई ध्यानमा राख्दै अग्रसर हुन गैर आवासीय नेपाली र नेपाल समृद्धिका लागि साझेदार भन्ने नाराका साथ सम्पन्न भएको यस छैटौं गैर आवासीय विश्व सम्मेलनमा भएका बृहत्तर छलफल र बहसले मुलुकको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासमा नेपाल सरकार, निजी क्षेत्र र गैर आवासीय नेपालीहरू बीचको सहयात्रा र साझेदारीलाई थप दिशा निर्देश गरेको छ भन्ने मेरो विश्वास छ। नेपाल र नेपालीको सर्वाङ्गीन विकास र समृद्धिका लागि नेपाल सरकार गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्दै अघि बढ्न तत्पर रहेको जानकारी गराउँदै नेपालको वर्तमान अवस्था र आवश्यकता बारेमा पनि मलाई यहाँहरू समक्ष केही कुरा व्यक्त गर्न मन लागेको छ। यहाँहरूलाई जानकारी नै छ, वर्तमान सरकार स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा संविधान सभाको निर्वाचन सम्पन्न गरी नेपाली आवश्यकताको संविधान निर्माण गर्ने संविधान सभा गठन गर्नका लागि निर्माण भएको हो र त्यसतर्फ हामी अग्रसर छौं। नेपालमा विद्यमान राजनीतिक समीकरणका कारण अपेक्षित रूपमा आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको जनचाहना पूरा हुन नसकेको कुरा हामी सबैलाई जानकारी नै छ। तसर्थ अहिलेको हाम्रो मुख्य प्राथमिकता राजनीतिक संक्रमणको अन्त्य गरी राजनीतिक स्थायित्व कायम गर्नु रहेको छ। यसका लागि आगामी मंसिर 4 गतेका लागि निर्धारित संविधान सभा निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गरी आफ्नो प्रतिनिधित्व चयन गर्ने अवसरलाई हामीले इतिहासले दिएको विशेष अवसर र अधिकारका रूपमा ग्रहण गर्नुपर्दछ। निर्वाचनको मिति एक महिना भन्दा कम रहेको आजको दिनसम्म आइपुग्दा नेपाली जनताहरू संविधान सभा निर्वाचनमा मतदान गर्न उत्साही रहेको देखिनु र निर्वाचनप्रतिको जनचाहना वृद्धि हुनु हामी सबैको लागि खुसीको कुरा हो। तसर्थ आगामी दिनमा सरकार मतदाता, उम्मेद्वार, निर्वाचनमा संलग्न जनशक्ति तथा अन्य सबैको सुरक्षा गर्ने, निर्वाचनसँग सम्बन्धित आवश्यक सामग्रीको प्रबन्ध गर्ने एवं निर्वाचन मैत्री वातावरण निर्माण गर्ने कार्यमा विशेष रूपमा क्रियाशील रहनेछ। सरकार निर्वाचनको निष्पक्षता, स्वतन्त्रता र सुरक्षाप्रति अत्यन्त गम्भीर छ। साथै शान्तिपूर्ण, विधिसम्मत र लोकतान्त्रिक पद्धतिमा आधारित निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिहरूको निकाय संविधान सभा गठन गरी देशलाई मार्ग प्रशस्त गराउने कार्य नै यस सरकारको मुख्य दायित्व भएकाले निर्वाचनमा कुनै पनि प्रकारको प्रभाव, असुरक्षा, अवरोध वा अशान्ति गरिएको अवस्थामा त्यसमा सरकारले कुनै सम्झौता गर्ने छैन। शान्तिपूर्ण र लोकतान्त्रिक विधिमा सम्पन्न हुन लागेको निर्वाचनलाई कुनै पनि नाममा जो कसैले कुनै पनि माध्यम वा तरिकाबाट प्रभावित गर्छ वा गर्ने प्रयत्न गर्छ भने त्यस्तो अवस्थामा प्रचलित कानूनी व्यवस्था स्वतः क्रियाशील हुने हुँदा सरकारका संयन्त्रहरू सशक्त ढंगले कानून बमोजिम सक्रिय हुनेछन्। तसर्थ निर्वाचन सार्वभौम जनताको संवैधानिक अधिकार हो भन्ने कुरालाई सबैले स्मरण गर्दै आफ्नो मताधिकारको प्रयोग पनि स्वतन्त्र रूपमा गर्ने र अरूको मताधिकारको पनि सम्मान गर्दै अघि बढ्न सबैसँग म आग्रह गर्न चाहन्छु। घोषणापत्रमा निर्वाचनको शान्तिपूर्ण सम्पन्न हुने कामनाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको रचनात्मक सहयोगको अपेक्षा पनि गर्दछु। मताधिकारको प्रसंगमा गैर आवासीय नेपालीहरूले पनि आगामी निर्वाचनमा सहभागी हुनका लागि आफू रहेको मुलुकबाट नै मतदान गर्न पाउने व्यवस्था होस् भनी विगतमा सरकारसँग माग गरेको आग्रहलाई सरकारले सकारात्मक रूपमा लिएको छ। यद्यपि यस कार्यमा प्राविधिक र व्यवस्थापकीय पक्ष महत्वपूर्ण हुँदा सीमित समयभित्र यस कार्यलाई सम्पन्न गर्न सरकार असमर्थ भएको अवस्थालाई यहाँहरूले बुझिदिनु भएको छ भन्ने मेरो विश्वास छ। भविष्यमा आवश्यक अध्ययन गरी गैर आवासीय नेपालीको मताधिकारको सुनिश्चितताको मागको सम्बोधन गर्न सरकारले आवश्यक प्रयत्न गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यसैगरी व्यावसायिक र व्यापारिक दृष्टिकोणले महत्वपूर्ण व्यक्तिहरू कमर्सियली इम्पोर्टेन्ट पर्सन्स CIP लाई विभिन्न सार्वजनिक स्थानहरूमा विशेष प्रकारको सुविधा प्रदान गर्नका लागि सरकारले आवश्यक पहल गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा सरकारले निर्माण गर्ने मापदण्ड समेतका आधारमा गैर आवासीय नेपालीहरूमध्ये उत्कृष्ट गैर आवासीय नेपालीलाई उहाँहरूको कामको योगदानको कदर गर्दै सम्मान गर्ने प्रचलनको थालिने गरी गैर आवासीय नेपालीलाई प्रोत्साहन र हौसला प्रदान गर्ने योजना सरकारको रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस प्रकारको व्यवस्थाबाट गैर आवासीय नेपालीहरूलाई नेपाल र नेपालीको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका विविध क्षेत्रमा कार्य गर्दै अघि बढ्न थप ऊर्जा र प्रेरणा मिल्नेछ भन्ने मेरो विश्वास र आशा एवं भरोसा छ। अन्त्यमा गैर आवासीय नेपालीको ऐक्यता र नेपालप्रतिको सामिप्यतालाई सबल तुल्याई नेपालको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा नेपाल सरकार र गैर आवासीय नेपालीहरूले अर्थपूर्ण साझेदारका रूपमा कार्य गर्न सकेमा हामीले चाहेको समृद्ध, शान्त र न्यायपूर्ण नेपाल निर्माणको सपनालाई साकार तुल्याउन सकिने कुरामा विश्वस्त हुन सकिन्छ भन्ने कुरा यहाँ दोहोर्याउन चाहन्छु। देशवासी र प्रवासीहरूको सामाजिक सम्बन्धको सुदृढीकरण गर्दै नेपालको आर्थिक सबलीकरण एवं आगामी दिनमा हाम्रा प्रयासहरू प्रभावकारी रूपमा अघि बढ्ने विश्वासका साथ गैर आवासीय नेपाली अभियानको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
गरेका थियौँ। Event partner Imperial Developers Private लिमिटेडबाट विकास एसजे राई। त्यसै गरी Narendra Rana Bhatt supporter, NCC Malaysia supporter Shankar B Paudel, Sayapatri Hydro Power Private Limited supporter, त्यसका प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुहोला। त्यसै गरी NCC Japan supporter Parasmani पोखरेलज्यू, City Express Money Transfer supporter Krishna पौडेलज्यू, NCC Korea supporter Vinod कुँवरज्यू।
Ladies and gentlemen, give it up for Mr. and Mrs. Ghale. Let's not forget that apart from unveiling of a brand new the Kathmandu Post, this event is also in celebration of the closing of NR